स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुलाई हेर्नुहुँदैछ NSC news Darjeeling chief bureau Rajesh जोशीको रिपोर्ट। आज गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन केन्द्रीय समितिले गोरामुमो केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङलाई भेटघाट गरी अहिलेसम्म संगठनले के कस्तो कार्यहरू गरिरहेको छ सो विषय लिएर सम्पूर्ण जानकारी गराए। साथै गोर्खा भर्ती विषय लिएर विगत केही दिन अघि सांसद राजु बिष्टलाई ज्ञापनपत्र बुझाएका थिए। उक्त विषय लिएर सांसद राजु बिष्टले प्रधानमन्त्री, गृहमन्त्री अनि रक्षा मन्त्रीलाई पत्राचार गरेकोमा धन्यवाद दिँदै चाँडै नै गोर्खा भर्ती विषय लिएर समस्याको समाधान हुन्छ भनेर विश्वास व्यक्त गर्दै संगठनका कार्यकारिणी अध्यक्ष रिगा तामाङले आफ्नो विज्ञप्ति जारी गरेको खबर प्राप्त भएको छ।
नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन वर्किङ प्रेसिडेन्ट। र विगत दिन आजभन्दा एक महिना पहिला हामीले राजु बिष्टज्यूलाई यो आर्मी भर्तीमा 0% विषय लिएर एउटा पत्रचार गरेका थियौँ र उहाँले यो चिठी चाहिँ पत्र चाहिँ सबै हाम्रो प्राइम मिनिस्टर, होम मिनिस्टर र डिफेन्स मिनिस्टरलाई तत्कालै हामीले जस्तो उहाँलाई चिठी दियौँ तत्कालै उहाँले यो एक्सन गरिदिएकोमा उहाँलाई हामी भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कामको चाहिँ छिटोभन्दा छिटो पहल गरिदिया जाओस् भनेर हामी उहाँलाई निवेदन पनि गर्न चाहन्छौँ। किनभने हाम्रो यहाँ भाइहरू अहिले बेरोजगार भएर, पहाडको हालत त सबैलाई थाहा छ, बेरोजगार भएर बसिरहेको छ र यस विषयमा यो 0% भएर आइसकेपछि हाम्रो यहाँको भाइहरू धेरैभन्दा धेरै आर्मी भर्तीमा जानु सक्छ। र अरू चिठी चाहिँ यो जो उहाँ हाम्रो राजु बिष्टज्यूले दिनुभएको, उहाँ प्रधानमन्त्री, हाम्रो होम मिनिस्टर र डिफेन्स मिनिस्टरलाई दिनुभएको पत्र चाहिँ हामीले पनि पायौँ। र यस विषयमा अर्को के भन्न चाहन्छु भने अहिले हालैमा मात्रै हामीले एउटा खबर सुन्नु आयो, यो त तपाईँहरूको काम अवश्य नै गरिदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। र अर्को के सुन्नु आयो भने गोर्खा रेजिमेन्टमा अहिले फेरि एउटा कुरा आयो कि गोर्खा रेजिमेन्टमा कुमाउँ र गढवाललाई मिसाउने भन्ने कुरा एउटा सुन्नुमा आयो र हाम्रो गोर्खाको र कुमाउँको गढवालको इतिहास मिल्दैन। उहाँ कुमाउँको गढवालको इतिहास आफ्नै उनीहरूको इतिहास छ, हाम्रो गोर्खाको आफ्नै इतिहास छ। र हामी जनरल बिपिन रावत हाम्रो सिपिएस सरलाई यो भन्न चाहन्छौँ कि कृपया हाम्रो यो गोर्खा बटालियनमा चाहिँ अरू जातिको कोही पनि मिसाएर यो एकीकृत नगरिदिया जाओस् भनेर हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ। कारण किन हामी उहाँलाई यो उयो त गरेको होइन, तर आर्मीमा आफ्नो आफ्नो एउटा गोर्खाको इतिहास अर्कै हुन्छ, कुमाउँको इतिहास अर्कै छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी उहाँलाई एउटा बिन्ती गर्नु चाहेको हो कि हाम्रो गोर्खा रेजिमेन्टमा, गोर्खा बटालियनमा चाहिँ कुनै पनि बाहिरको यस्तो अरू जातिको चाहिँ मिक्स नगरिदिया जाओस् भनी हामी बिपिन रावत सरलाई निवेदन गर्नु चाहन्छौँ। अर्को केही छ? अर्को एउटा आज हामीले यहाँ हाम्रो अध्यक्षलाई पनि भेट्यौँ, यो चिठी विषय लिएर सबै छलफल गऱ्यौँ उहाँसित, उहाँलाई यो चिठीको सबै जानकारी दियौँ र उहाँले पनि एकदम यो विषयमा तपाईँहरू अगाडि बढ्नुहोस्, कहाँ कहाँ जाने के गर्ने भन्नुभएको छ। र हारै हामी 33 कोर को जनरल साहब एसके सिन्हा साहबसित पनि डेपुटेसन, एके सिन्हा साहबसित पनि भेट्ने एउटा हाम्रो प्रोग्राम भइरहेको छ र उहाँलाई पनि भेटेर हामी यो पर्सन्टेजको विषय लिएर सबै विषय लिएर गभर्नर साहबसित पनि भेटेर यो विषयमा सब कुरो जानकारी उहाँहरूलाई पनि दिनेछौँ। र यति भन्दै आज हाम्रो यो सानो वक्तालाई यहीँ शेष गर्छौँ। नमस्कार।